आज म सबै नेपालीले हेर्नै पर्ने भिडियो लिन काठमाडौँदेखि चितवन आएको छु र भाग्य न्यौपानेको अनुरोध छ, यो भिडियोलाई लाइक गर्न नछुटाइदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरेर संसारभर पुर्याइदिनु होला। जस्तै चितवनको एउटा कोठामा एउटा
गाउँमा पहाडमै बस्छ। मसँग बस्नलाई अब त्यही त हो नि, आर्थिक कमजोर छ आफूलाई।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले? दुखीलाई जतै गए पनि दुखै दुःख छाउँदो रहेछ। दुखीको घरमा खुसी आउन त धेरै ठुलो कोसिस गर्नु पर्दो रहेछ। गाउँमा को को हुनुहुन्छ?
बाजे बोजू।
बाजे बोजूसँग बस्नुहुन्छ?
नयाँ मम्मीसँग म बस्न नपाएकै सानैबाट हो। मलाई मम्मीको काख नपाएको सानैबाट हो। सानैबाट मम्मीको काख पाउनलाई आत्ति हुँ म। तपाईँहरूले सहयोग गरिदिनु होला म अनुरोध गर्दछु।
आज म ठुलो आर्थिक रकम लिएर चितवनमा आएको छु। एकजना दुखी परिवार अत्यन्तै बिजोग अवस्थामा छ है भनेर सुनेपछि उहाँहरूको राहतको लागि म यहाँसम्म आएको छु। 5 वर्षदेखि रोगमा एकदमै दुःखद अवस्थामा एउटै कोठामा यो बिजोग अवस्थामा बस्नुभएको दिदीको लागि उहाँहरूसम्म ल्याएर हस्तान्तरण गरेको छौँ। यहाँहरू सम्पूर्णलाई
पैसाले अब उस पुगे होइन, तिमीहरू पनि राम्रोसित बसो भन्नुहुन्छ। मम्मीलाई धेरै पिर नगरो।
पहिले पुरा हेरिदिनु होला, कमेन्ट गर्न नछुटाउनु होला। आज अत्यन्तै ठुलो रकम हामी हस्तान्तरण गर्दैछौँ। यो रकम युकेबाट आएको छ र के भन्न चाहनुहुन्छ त कमेन्टमा यहाँहरूले धेरैभन्दा धेरै कमेन्ट गरेर सेयर गरिदिनु होला। 16 लाखभन्दा धेरै तात्तातो खबरको परिवार भएर जोडिसक्नु भएको छ सब्सक्राइब गरेर। अब तपाईँ पनि नछुट्नु होला, संसारभर तात्तातो खबर पुगिसकेको छ, सब्सक्राइब अनिवार्य गर्नुहोला र आजको भिडियो सबैले पुरा हेर्नुहोला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य न्यौपाने, यहाँहरू तात्तातो खबर हेर्नुहुने दर्शक सामु फेरि अर्को एउटा दुःखद भिडियो लिएर म प्रस्तुत भएको छु। 5 वर्षदेखि चितवनको एउटा कोठामा बस्नुभएको दिदी र उहाँको ठुलो रोग र उहाँको रोगको लागि केही आर्थिक सपोर्ट विदेशबाट आएको छ। उही रकम, उही सपोर्टलाई दिदीसम्म पुर्याउन र उहाँको स्वास्थ्यलाई अझ राम्रो होस् र उहाँको सपोर्ट अझ धेरै नेपालीले गरिदिने आशा अपेक्षासहित मैले यो भिडियो बनाएको छु। युकेमा बस्नुभएको गोर्खाली गुरुङ समाज उहाँहरूले उठाएर दिदीको बिजोगलाई उहाँहरू धेरै जो युकेवासीमा 60-70 जना मिलेर चाहिँ अत्यन्तै धेरै बिजोग छ सुकमाया गुरुङको। उहाँ 5 वर्षदेखि आफ्नो उपचार गर्न सक्नुभएको छैन, किडनी उहाँको ड्यामेज छ, डायलिसिस गराएर बस्नुभएको छ। हामी उहाँको घरमा भेट्न आउँदा उहाँ बमिट गरेर एकदम बिजोग अवस्थामा हुनुहुन्थ्यो। पर्खेर उहाँ अहिले पनि भने जति तन्दुरुस्त त हुनुहुन्न, बिमारीमाथिको पनि बिमारी हुनुहुँदो रहेछ र उहाँका छोराछोरी, आमा र दिदीहरूलाई राखेर आज जो युकेबाट आएको अत्यन्तै ठुलो रकम मेरो हातमा यहाँहरूलाई देखाउन चाहन्छु, जुन चाहिँ उहाँहरूको भिडियो मिडियामा आएको छैन, त्यही पनि उहाँहरूले बिजोगलाई देखेर यो रकम चाहिँ भाग्यभाइ लगेर बुझाइदिनु होला र अरू धेरै नेपालीलाई पनि अपिल गरिदिनु होला, किनभने उहाँको यो बिजोग, उहाँको छोराछोरी अवस्था अत्यन्तै एकदमै दुःखद छ र सहयोगको चाहिँ ठुलो आशा अपेक्षा छ भनेर उहाँहरूले भनिसकेपछि यो रकमलाई लिएर म उहाँलाई भेट्न आएको छु। र यो रकम कसले पठायो भन्ने कुरा म अलिकति जोड्न चाहन्छु। जुन युकेबाट धेरै नेपालीहरूले सहयोग गर्नुहुन्छ, विशेष गरी विदेशमा बस्ने नेपालीले आफ्नो महिनाको केही रकम बचाएर, केही रकम स्यालेरीबाट आएको कटाएर नेपालमा रहेका दुखी पीडित र देशमै कुनै बेलामा आपत्ति विपत्ति आउँदा पनि विदेशमा बस्ने नेपालीले ठुलो सपोर्ट गर्नुहुन्छ। यहाँहरूको साथ सपोर्ट सधैँ यसरी रहिरहोस् र आजको भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर ती सहयोगी मन जसले विदेशमा बसेर उहाँहरूले आर्थिक रकम यति ठुलो रकम उठाउनु भएको छ, उहाँहरू सायद कोही ड्युटीमा हुनुहुन्छ होला, कोही कोही आफ्नो व्यस्ततामा हुनुहुन्छ र उहाँहरूसम्म पनि पुगोस् कि हामीले उठाएको रकम चाहिँ भाग्य न्यौपानेले लगेर पीडितलाई लगेर दिएछ, दिदीलाई लगेर दिएछ भन्ने कुरा पनि यहाँहरूले धेरैभन्दा धेरै जसले हेर्नुहुन्छ सबैले लाइक कमेन्ट सेयर गरेर उहाँहरूसम्म पुर्याइदिनु होला। र गोर्खाली गुरुङ समाज युकेमा रहनुभएको जुन फरक गुरुङ, उहाँको नेतृत्वमा धेरै धेरै 60-70 जना उहाँहरूको नाम मैले स्क्रिनमा दिनेछु। सबैले आफ्नो क्षमताले भ्याएसम्मको सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्ण जसले जति पाउन्ड सहयोग गर्नुभएको छ यहाँहरूलाई सबैलाई अन्तरात्मादेखि धन्यवाद। र गोर्खाली गुरुङ समाज युकेले चाहिँ 500 युरो र हातेमालो आमा समाजले 51 युरो लगायत 57-60 जना अन्य धेरै नेपाली दाजुभाइ दिदीबहिनी धेरै चाहिँ गुरुङ समाज भएको भएर गुरुङले नै गर्नुभएको छ। उहाँहरू धेरैले गरेको रकम जम्मा जम्मी 3,62,500 रुपियाँ चाहिँ मेरो हातमा आज उहाँलाई हस्तान्तरण हुँदैछ। र विशेष विशेष धन्यवाद केशर गुरुङ दादा, उहाँ मेरो फेसबुकमा पनि हुनुहुन्थ्यो। भाइ एकदमै धेरै बिजोक रहेछ, त्यो बिजोकलाई देखेर चाहिँ हामीले रकम उठाइदिएको छौँ। तपाईँ थोरै समय झिकेर गएर उक्त पीडितलाई भेटेर त्यो सानो भिडियो बनाएर त्यो दुखी पीडितसम्म चाहिँ पुगिदिनु होला र यो रकम हस्तान्तरण गरिदिनु होला र सबै नेपालीसँग अपिल गरिदिनु होला है भनेर केशर गुरुङ दादाले पनि हामीलाई भन्नुभएको छ। उहाँको श्रीमतीले पनि ठुलो सपोर्ट गर्नुभएको छ, लगायत 60 जना धेरैले गर्नुभएको छ। म अलिकति बिमारीको अवस्था बुझ्छु र यहाँहरूसँग कुरा गर्छु। दिदी नमस्कार,
नमस्कार।
कस्तो छ अहिले हजुरलाई?
धेरै ऊ छ मलाई एकदम। अहिले आज डायलिसिस गरेर आएको।
हजुर,
म आज त उठ्नै सक्ने अवस्था भइरहेको छु है।
कति वर्ष पुग्नुभयो नि हजुर?
म 36 वर्ष।
36 वर्ष पुग्नुभयो। कति वर्षदेखि यसरी बिमारी हुनुहुन्छ?
5 वर्ष भइसक्यो हजुर।
5 वर्ष भइसक्यो है। किडनी ड्यामेजै भएको 5 वर्ष अगाडि नै डक्टरले फेर्नुपर्छ भन्नुभएको,
सुरुमै यस्तो भयो फेर्नुपर्छ भनेर भन्नुभएको थियो।
यो पैसाको अभावले नै अहिलेसम्म तपाईँ बस्नुभएको।
अहिलेसम्म अब
जस्तै चितवनको एउटा कोठामा एउटा ठाउँमा चाहिँ तपाईँ भाडा तिर्न सक्ने पनि अवस्था छैन भनेर पछि अघि दादाले भनिसक्नु भएको छ। बिजोग अवस्थामा बस्नुभएको छ, रोग अझ ठुलो छ भनेर भन्नुभयो। घर चाहिँ कहाँ हो दिदी तपाईँको?
घर मेरो त माथि पहाडमा हो, लमजुङ, के अरे लमजुङ हो।
पहाड कुन जिल्ला? लमजुङ हो।
अनि अब बच्चाहरू सबै उतै माथि गाउँमा पहाडमै बस्छ। मसँग बस्नलाई अब त्यही त हो नि, आर्थिक कमजोर छ आफूलाई।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले
अहिले अब यस्तै खाडीमा उतै साउदीतिर
खाडीमा हुनुहुन्छ।
है?
खाडीमा
अहिलेको नमस्कार दिदी, पछाडि आउनु ल दिदी, हामीले त हेर्नु न हतार हतारबाट सुरु गरिसक्यौँ है त। अनि अहिले स्वास्थ्य अवस्थामा चाहिँ कस्तो छ दिदी? डक्टरले के भन्नुभएको छ तपाईँलाई?
धेरै उ छ। डाक्टरले के भन्ने अब यस्तै हो, अब कि अब डायलिसिस गरे हुने हो, अब नभए अब कि किडनी फेर्नु पऱ्यो भनेर भन्नुभएको छ। अब हामी अब किडनी फेर्नलाई पनि यस्तो नसक्ने अवस्था छ आमा। अनि अब
श्रीमानले के भन्नुहुन्छ परदेशबाट?
परदेशबाट त उहाँले के भन्नुहुन्छ र, अब त्यही हो, दबाई खर्च अलिअलि पठाउनुहुन्छ
कुन देशमा हुनुहुन्छ?
साउदीमा।
साउदीमा हुनुहुन्छ है। तपाईँको छोराछोरी हो दुईजना?
हजुर हजुर, मेरो छोराछोरी हो, बच्चा पढाउनु
हजुर, बच्चा पढाउनु पर्यो,
अनि
पर्यो
बाबाआमा बुढाबुढी छ नै।
उहाँहरू चाहिँ यहीँ बस्नुहुन्छ अहिले?
नै।
हिजो अस्ति हिजो लिएर आएको।
हिजो लिएर आएको, हिजो
ए तपाईँ चाहिँ यहाँ कोसँग बस्नुहुन्छ?
ऊ आमा छ, आमाले हेरेर बसेको छ।
मेरो आमा हुनुहुन्छ उहाँ, आमाले रेखदेख गर्नुहुन्छ।
ए आमा हुनुहुन्छ है। ए आमा छोरी दुईजना बस्नुहुन्छ है।
हजुर।
आमालाई पनि नमस्कार है।
नमस्ते।
नमस्ते।
कस्तो छ अहिले छोरीको अवस्था?
ए छोरीको अब हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ।
पेटमा पानी फ्याँक्नुपर्छ, रगत
त्यही त फेरि पानी
ब्लडहरू पनि
फाल्छ
फाल्नुपर्छ,
चढाउनु पर्छ?
अहिले ब्लड
आज
पर्नुपर्छ।
चढाएर
ब्लड चढाएर आएको।
महिना यो पाकेको हाल्नुपर्छ।
पैसाको कति अभाव छ आमा?
आर्थिक स्थिति कमजोरी छ नि,
पैसा चाहिँ अब त्यो रगत हाल्ने पैसा गर्नुपर्छ, काम गर्नुपर्छ।
उनीहरू काम गर्छ यताउता,
तपाईँको चाहिँ छोरी हुनुहुन्छ है, तपाईँले रुँगेर बस्नुभएको छ है।
छोरीले पढाइ
लिएर बस्यो।
अब सबैलाई तपाईँले भन्नु पर्यो, मेरो छोरीलाई बचाउनको लागि सबैले सहयोग गरिदिनु भन्नु पर्यो है, यता क्यामेरातिरै हेरेर है।
हजुर, अब के गर्ने, अब सम्पत्ति छैन,
अहिले जान्दैन क्या उसले
हजुर
अलिअलि आफूले त्यही गर्ने हो।
दाइहरूलाई पनि भन्नु
अब अलिअलि सहयोग गरिदियो कसैले, अब सहयोग गरिदियो भने अब
है।
बाँच्छ कि भन न, किडनी फेर्न पाएदेखि बाँच्छ।
त्यही त बाँच्यो भने बाँच्न पऱ्यो, त्यही हो कुरा।
ल आमा नआत्तिनु होला, सबैले सपोर्ट गर्नुहुन्छ है। जस्तै छोरा हुनुहुन्छ, बाबु मम्मीलाई बिमारी कहिलेदेखि हुनुभएको थाहा छ तपाईँलाई? सबैले तपाईँको नाम चाहिँ के हो?
मेरो प्रकाश गुरुङ।
प्रकाश गुरुङ हो। मम्मीलाई किडनी ड्यामेज भएको रहेछ है, सबैले सहयोग गरिदिनु होला, मेरो मम्मीलाई बचाइदिनु होला भनेर तपाईँले उता क्यामेरातिर हेरेर सबैलाई सहयोगी मनहरूलाई भन्नु पऱ्यो है। हुन्छ,
हुन्छ।
यता क्यामेरातिर हेरेर भनिदिनु है, मेरो मम्मीलाई रोग लागेछ है, हामीसँग पैसा छैन, सबैले सहयोग गरिदिनु होला तपाईँले भन्नुहुन्छ। भन्नुहोस् त।
मेरो मम्मीलाई किडनी सब पिटिक फेल भएको छ, सबैले सहयोग गरिदिनु होला।
किडनी फेल भएको छ भन्नु छ। कतिमा पढ्नुहुन्छ तपाईँ?
5।
5मा है। गाउँमा को को हुनुहुन्छ?
बाजे बोजू।
बाजे बोजूसँग बस्नुहुन्छ? ए अनि तपाईँको दिदी हो उहाँ चाहिँ? नानीको नाम चाहिँ के हो?
मेरो नाम अङ्किता गुरुङ हो।
कतिमा पढ्नुहुन्छ?
7 कक्षामा।
7 कक्षामा है। बाबा विदेशमा हुनुहुन्छ। बाबाले चाहिँ के भन्नुहुन्छ विदेशबाट फोन गर्दा?
बाबाले के भन्नुहुन्छ भने मम्मीलाई अब सन्चो होइन, बिमारी भयो, तिमीहरू राम्रो छ, पैसाले अब उस पुगे होइन, तिमीहरू पनि राम्रोसित बसो भन्नुहुन्छ। मम्मीलाई धेरै पिर नगरो, अब त्यस्तै हो भन्नुहुन्छ।
मम्मीलाई किडनी फेल भएको रहेछ, अहिले पैसाको अभाव छ त बाबाले पनि भनिसक्नुभयो है। तपाईँले चाहिँ सबै दर्शकलाई सहयोग गर्नेहरूलाई भन्नु पर्यो, मेरो मम्मीलाई बचाउन सबैले सपोर्ट गरिदिनु पर्यो भनेर है।
हुन्छ, सबैलाई मेरो नमस्कार।
हुन्छ,
हाम्रो मम्मीलाई रोग लागेको 5 वर्ष भइसकेको छ, किडनी फेल भएको। सबैले हाम्रो मम्मीलाई सहयोग गरिदिनु हुनलाई मेरो अनुरोध छ। म मम्मीसँग म बस्न नपाएकै सानैबाट हो। मलाई मम्मीको काख नपाएको सानैबाट हो। सानैबाट मम्मीको काख पाउनलाई आत्ति हुँ म। तपाईँहरूले सहयोग गरिदिनु होला म अनुरोध गर्दछु।
त्यही भन्नुहुन्छ है। दिदी हजुर के भन्नुहुन्छ? अब चाँडै अब नरुनु होला, सबैले सपोर्ट गर्नुहुन्छ, सबैले सहयोग गर्नुहुन्छ है। किडनी कसले दिने भन्ने थाहा छ कि थाहा छैन तपाईँहरूलाई?
थाहा छैन।
थाहा छैन है।
हजुर,
कहिले चेन्ज गर्ने त्यो चाहिँ आँटै भएन है पैसाको अभावले।
पैसाको अभाव छ अनि कतैबाट ऊ पनि छैन, यस्तो सहयोगहरू कतैबाट पनि मिलेको छैन है।
हजुर, यो तपाईँहरूको लागि पहिलो सहयोग नै हो यति धेरै।
अनि अब त्यही
एकदम पहिलो
पहिलोचोटि हो यो, त्यही भएर अब
तपाईँको ब्याङ्क एकाउन्ट छ कि छैन दिदी?
हजुर
ब्याङ्क एकाउन्ट
के हो।
छ क्या हो है? तपाईँले यो जसरी पनि यो चाहिँ ब्याङ्कमा खाता खोलेर राख्नु होला। तपाईँको बस्ने ठाउँ यस्तो ठाउँमा रहेछ है।
हजुर
अहिले लाने हो, अहिले ब्याङ्क लाने।
दादा दिदी पनि आउनुभएको छ, उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ र आत्मालाई नहार्नु होला, सबैले सपोर्ट गर्नुहुन्छ है।
हस् हुन्छ।
म अलिकति पछाडि जान्छु है। तिनैजनालाई नमस्कार है।
हस् नमस्ते।
नमस्कार।
हजुर चाहिँ बिमारीको को पर्नुहुन्छ हजुरहरू चाहिँ?
नमस्ते। बिमारीको छ्यामा हो, काका हो,
ऊ छ्यामा, म ऊ चाहिँ साइली आमा हो, साइली चाहिँ आमा हो,
म दिदी हो।
हजुर
क्षमा।
म उसको बहिनी
छ्यामा हो, हामी छ्यामा,
हजुर, ए
साइली आमा, ऊ ठुली आमा,
हजुर,
छ्यामा हो,
म काका छ्यामा।
ए काका है।
छ्यामा हो।
छ्यामा।
कतिको बिजोग छ तपाईँहरूले भनिदिनु पऱ्यो उहाँहरूको अवस्था, किनभने एकदम नाजुक छ है।
एकदम नाजुक छ अवस्था। हजुर, अहिलेसम्म सहयोग लिएको पनि थिएन होइन। हामी एकचोटि गाउँमा जाँदाखेरि दाइलाई भेट्यो होइन, केशर दाइलाई।
हजुर हजुर
अनि दाइलाई भेटेर दाइले आफ्नो खुसीले नै उहाँबाट उठाएर पठाउनु भएको यो होइन।
हजुर हजुर
अनि त्यति बेला पनि दाइले अलि हल्का सहयोग गर्नुभएको थियो होइन गाउँमा भेट्दाखेरि।
हजुर,
यो चाहिँ पहिलो सहयोग हो।
पहिलो सहयोग है।
हजुर,
केशर दादा, उहाँको श्रीमतीको नाम चाहिँ के हो?
रनमाया गुरुङ, भाउजूको गुरुङ नाम।
रणमाया गुरुङ। उहाँहरू दुईजनालाई र उहाँको जो 60जना अन्य धेरै नेपाली हुनुहुन्छ जो युकेमा बसेर त्यहाँ कति बिजोगले उहाँ पनि परदेशको सुख त कहाँ होला र होइन, हरेक दिन कति व्यस्त हुन्छ, त्यही पनि नेपालमा परेका यस्ता विपत्तिहरूमा कति धेरै सपोर्ट गर्नुहुन्छ। उहाँहरू सबैको नाम मैले स्क्रिनमा राखिदिएको छु। जो गोर्खाली युके समाजले 500 लगायत हातेमालो लगायत प्रत्येक व्यक्तिले आफ्नो क्षमता आफ्नो गोजीमा कति छ, कति उहाँहरूले सक्नुभएको त्यो रकमले नै हो यति ठुलो रकम आज उहाँको लागि यो आशा हो। विशेष गरी उहाँको लागि यो रकमले त बचाउन सकिँदैन है, तर यस्तै यस्तै धेरै ठाउँबाट धेरै नेपाली समाजहरूले उठाएर उहाँलाई पठाइदिनु भयो र उहाँले पनि किडनी चाहिँ ट्रान्सप्लान्टको लागि खोज्नुभयो भने श्रीमानको मिल्छ या त अब परिवारमा कसैको मिल्छ भनेर खोज्नुभयो भने यो 5 वर्ष पुरानो घाउ चाँडै निको हुनेछ है। के भन्न चाहनुहुन्छ सहयोगीहरूलाई दिदीले सहयोगको आशा अपेक्षा नै? हुन्छ, मै भयो उसोमा चाहिँ।
हुन्छ। पहिला प्रथम त भाग्य न्यौपाने भाइलाई म धेरै धेरै धन्यवादको साथै एकदम आभारी छु है।
हेर्नुहुन्थ्यो तातो खबर?
एकदम हेर्छु, तपाईँको कार्यक्रममा एकदम चासो लिएर हेर्ने गरेको छ र तपाईँलाई फलोस् फुलोस् यो दुखी गरिबहरूको उद्धार गरेकोमा र यो कार्यक्रममा एकदम चासोको विषय लिएर तपाईँहरू दुईजना गाउँ गाउँ डाँडा काँडा केही नभनिकन घुम्नुभएको छ, यसमा धेरै धेरै धन्यवाद।
ए
र यो जुन यो चन्दा उठाएर मेरो भाइले ऊ लगायत उसको सम्पूर्ण साथीहरू
गोर्खाली समाज हो,
हजुर,
इष्टमित्र गोर्खाली समाजहरूलाई, योग्य गोर्खाली समाजलाई म धेरै धेरै आत्मैदेखि धन्यवाद दिन चाहन्छु।
युके गोर्खाली समाज।
र यो दानवीर हातहरू जहिले पनि फैलिराखोस्, उहाँहरूको परिवारमा धेरै सुख शान्ति होस् र उहाँहरूको परिवार के अरे छोराछोरीमा पनि यसरी नै उहाँले एक भाग हाम्रो छोरीलाई सहयोग गर्नुभयो भने उहाँहरूलाई यो 3 भाग फलदायी भइसक्यो,
हजुर,
भगवान् हजुर
फलदायी भइसक्यो। दानवीर हातहरूलाई जति दान गर्यो उति फैलिने हो, फैलिसक्यो। उहाँहरूको परिवारमा र छोराछोरीमा पनि लेखापढी यता सबैमा उन्नति प्रगति होस् भन्ने म शुभकामना दिन चाहन्छु।
हुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो रकम कसरी व्यवस्थापन गर्ने, ब्याङ्कमा लगेर कसरी हाल्ने, किनभने बुढी आमा हुनुहुँदो रहेछ, सानसाना छोराछोरी श्रीमान परदेशमा, दिदी त हिँड्नै नसक्ने। यसमा चाहिँ दादा दिदी हजुरहरूले होइन, जो कहाँदेखि अहिले हामी आउँदैछौँ भन्दा तपाईँहरू पनि आउनुभयो, हरेकको व्यस्तता छ अहिले, त्यो व्यस्ततालाई पनि छोडेर हातमा कागज कागज बोकेर नै आउनुभएको छ है, हस्पिटलको कागजलाई लिएर आउनुभएको छ।
हजुर, हामी जाने अहिले लिएर। हजुर, यो त हस्पिटलको कागजहरू हो, देखाएर यसो भनिदिनु न है।
ठिकै छ, यो किडनी पीडित यस्तो भइसकेपछि यो ढाँटेको छलेको झुक्याएको हुँदैन, किनभने यो उहाँको बिजोग अवस्था नै देखिसकेको छ होइन। अब फेक होला कि भनेर पो हामीले हेर्ने हो त है, बिमारी नै भइसकेपछि कागजभन्दा पनि ठुलो हो है। दिदी, यो रकम हजुरको लागि हस्तान्तरण गर्छौँ, विशेष गरी गोर्खाली समाज युकेमा बस्नुभएका नेपालीले पठाउनु भएको रकम, यो रकम लिनुहोला र तपाईँको उपचार चाँडै होस्, नआत्तिनु होला यही भन्छौँ। र धेरै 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 धन्यवाद भन्न चाहन्छु म सबै सहयोगी मनलाई जुनले पठाउनु भएको रकम आज 5 वर्षदेखि रोगमा एकदमै दुःखद अवस्थामा एउटै कोठामा यो बिजोग अवस्थामा बस्नुभएको दिदीको लागि 3,62,500 रुपियाँ चाहिँ आज उहाँहरूसम्म ल्याएर हस्तान्तरण गरेको छौँ। यहाँहरू सम्पूर्णलाई अन्तरात्मादेखि धन्यवाद। र दिदी, एकमुष्टमा थोरै के भन्न चाहनुहुन्छ सहयोग गर्नेलाई धन्यवाद त्यही त होला होइन?
त्यही हो मेरो लागि।
मामाजीलाई पनि धन्यवाद दिउँ।
मामाहरू अब सम्पूर्ण गोर्खा समाजहरूले मलाई उ गरेर अब सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद।
गोर्खाली समाज सम्पूर्णमा
अब हजुरहरूको यस्तै सहयोगको उसले पछि पनि अपेक्षा गरेर है
अपेक्षा।
हजुर
अब किडनी फेर्नेको उसमा आशामा फेरिदियो भने नयाँ जीवनहरू पाउँछु।
किडनी फेर्दै भने मैले नयाँ जीवन पाउँछु, मेरो छोरछोरीबाट टाढा हुन सक्दैन।
हुन्छ दिदी, राम्रो आफ्नो पनि ख्याल राख्नु र बाबु नानी राम्रो पढ्नु होला है, हुन्छ, राम्रो पढ्नु होला है, ज्ञानी भएर राम्रो पढ्नु है।
मेरो बच्चाहरूको माथि
ल आमा नआत्तिनु होला है, हुन्छ है।
गोर्खाली समाजको अध्यक्षलाई धन्यवाद दियो।
फरक गुरुङ दादाको
खडक गुरुङलाई
अध्यक्ष धन्यवाद छ
अध्यक्षज्यूलाई धन्यवाद मेरो तर्फबाट।
हुन्छ।
मामा माइजू।
ल सम्पूर्ण नेपालीको तर्फबाट जो गोर्खाली युके समाज फरक गुरुङ, उहाँको केशर गुरुङ दादा दिदी, उहाँहरू सबैलाई धन्यवाद है त।
मामा माइजू।
र बाई बाई आजको लागि हुन्छ दिदी।
हस्।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।